होइन, जिरो कोस्ट हो।
छैन, जिरो कोस्ट हो।
16,000 रुपियाँ, 16,000 रुपियाँ दिनुहुन्छ।
सम्पूर्ण खर्च कम्पनीले बेहोरेको छ। इभन जाने कामदारलाई 16,045 उहाँको खातामा हालेको छौँ।
म पहिला के अरे अरू मेन पावरबाट गएको थियो, यही कम्पनीमा सप्लाई के अरे सप्लाईमा गएर गएको थियो। अनि सप्लाईमा के अरे ऊ त्यही कम्पनीमा प्रिमियम साउन्ड सोल्युसन त्यो कम्पनी भन्ने छ, त्यो कम्पनीमा काम गरिरहेको थियो। अनि अलि न के अरे सप्लाईमा त अलि त्यो हुन्छ नि, पैसा हुँदैन होइन। अनि आएर अनि फेरि यो इन्टरभ्यू दिएर अनि फेरि जान लाग्यो त्यही कम्पनीमा।
अनि अहिले चाहिँ के कति लागतमा जाँदै हुनुहुन्छ? पैसा तिर्नुभयो कि तिर्नु भएन?
होइन, जिरो कोस्ट हो। 16,000 रुपियाँ, 16,000 रुपियाँ दिनुहुन्छ। ठग्ने मान्छेहरू त धेरै हुन्छ होइन। अब अलि सोचेर विचारेर आउनु होला होइन। यहाँ हाम्रो फ्युजन इन्टरनेसनल मेन पावर छ, यहाँ आउनु एकदमै पुरै शून्य लागतमा आउँछ जान्छ।
छैन, जिरो कोस्ट हो। हजुर, 16,000 समथिङ त्यो मेडिकल कोस्ट र अरू सबै ट्रान्सपोर्टेसन अनि फुड एलाउन्स।
अहिले यस संस्थाबाट उडेको प्रिमियम साउन्ड सल्युसन मलेसिया स्थित पेनाङमा स्थित एउटा इलेक्ट्रोनिक्स कम्पनी हो। यसमा 15 जना पूर्व कामदारहरू पठाइएको छ, जसमा इथिकल रिक्रुटमेन्ट अर्थात् बजारमा चलन अनुसार शून्य लागत, तर हाम्रो भनाइमा के भने वैदेशिक रोजगारमा लाग्ने सम्पूर्ण खर्च रोजगारदाताले बेहोरेर पठाएको, जसमा मेडिकल खर्च, अन्तर्वार्ता दिन आउँदाको खाना खर्च, बस्ने खर्च, गाडी भाडा अनि इभन उड्न आउँदाखेरिको बस्ने खाने गाडी भाडा सम्पूर्ण खर्च कम्पनीले दिएको छ, जसमा 16,045 हुन आउँछ मेडिकल खर्च लगायत। त्यो कामदारको ब्याङ्कमा हामीले उहाँहरूले दिएको खातामा ट्रान्सफर गरेर उहाँहरूलाई दिएर र अरू सम्पूर्ण जुन हाम्रो सेवा शुल्क छ, प्लेन टिकट छ, यहाँ इन्सुरेन्सहरूको खर्च छ, सम्पूर्ण कम्पनीले बेहोरेर त्यसरी पठाएको इथिकल जिरो कस्ट, जिरो कस्ट त भन्दिनँ, वैदेशिक रोजगारसँग रिलेटेड कस्टमा हामीले पठाएको छौँ। र यो पठाउँदा हामीले इन्टरनेसनल स्ट्यान्डर्ड, नेपाल सरकारको स्ट्यान्डर्ड दुइटैलाई तामतार्य मिलाएर र हाम्रो पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर सेटअप डकुमेन्ट जम्मै जाने कामदारसँग एक सेट हुन्छ, हामीसँग एक सेट हुन्छ, एक सेट कम्पनीसँग हुन्छ, त्यो सारा प्रक्रियाहरू पुरा गरेर पठाएका छौँ। जसमा अन्तर्वार्ताको बेलामा उहाँहरू भाइहरू आउनुहुन्छ, उहाँहरूको अन्तर्वार्तामा कुन कुन के के कम्पनीले सेवा सुविधा दिएको छ, कुन कुन खर्च बेहोरेको छ भन्ने एउटा डिक्लेरेसन फर्म हुन्छ, त्यसमा साइन गराइन्छ। त्यसपछि छनौट भएको अन्डरटेकिङ लेटरमा हामीले साइन गराइन्छ। अनि त्यसपछि मेडिकल पास भइसकेपछि जब कन्फर्मेसन पेपरमा साइन गराइन्छ। त्यसपछि भिसा आएपछि उहाँहरूलाई कसैलाई पनि कोही पैसा दिनु पर्दैन, यो कम्पनीले बेहोर्छ भनेर सचेत गराइन्छ, उहाँहरूको मन्जुरनामा लिइन्छ। अनि भिसा आइसकेपछि उहाँहरूलाई प्री डिपार्चर ओरिएन्टेसन जुन हामीले कार्यालयमा गराउँदाखेरि उहाँहरूको गार्जियन सहितै उपस्थिति गराएर सामुदायिक प्रहरीलाई पनि बोलाएर नेसनल मिडियाहरूलाई पनि पत्र पत्रिका, टिभीका जर्नलिस्टहरूलाई पनि बोलाएर इभन लोकल कम्युनिटीलाई पनि राखेर उहाँहरूलाई सचेतना गराएर यो भनेको के हो, कसरी बिहेभ गर्नुपर्छ भनेर सम्पूर्ण कुरा सम्झाइ बुझाइ गरेर अन्तिममा उहाँहरूले बुझेपछि मात्रै यो जम्मै डकुमेन्ट्समा साइन गराएर एक सेट उहाँहरूलाई दिएर एक सेट कम्पनीलाई पठाउँछौँ, एक सेट हामीसँग रहन्छ। अब यसमा चाहिँ नि हाम्रो अर्को एउटा हाम्रो कार्यालयले गर्ने भनेको एउटा सामाजिक करार, जुन चाहिँ नि हामी व्यवसाय भइसकेपछि जाने आम कामदारहरूलाई जुन देश जाँदै हुन्छ त्यो देशमा कुन कानुन लाग्छ, सामाजिक सुरक्षामा कसरी कन्ट्रिब्युसन गर्ने, 2 वर्षपछि एक्स्ट्रा बसियो भने पुनः श्रम स्वीकृति कसरी गर्ने, यावत कुराहरू, इलिगल काम गर्यो भने के कन्सिक्वेन्सेस हुन्छ, बाटो क्रस गर्दाखेरि कसरी क्रस गर्ने, कसरी बिहेभ गर्ने, सबै कल्चरको कुरोहरू सबै पाठ पढाएर उहाँहरूलाई सिकाएर बुझाएर सम्झाएर कम्पनीको उपस्थितिमा गरेर पठाएका छौँ। अब यसरी इथिकल्ली पठाउँदाखेरि एउटा मानसिक सन्तुष्टि भनेको के हुन्छ भने जाने मान्छे, जाने दाजुभाइहरू पनि तनावमा पर्नुहुन्न, हामी पनि तनावमा पर्दैनौँ। तर अहिले नेपाल सरकारको अलिकति कानुनी पेचले जुन एमओयु गरेको छ मलेसियाको हकमा, अलिकति हामीलाई चाहिँ नि तनाव छ, किनभने हाम्रो पैसा जुन सेवा शुल्क र प्लेन टिकट चाहिँ नि कामदार उडेर गएपछि 15 दिनदेखि 45 दिनमा कम्पनीले रिफन्ड गर्छ, त्यो चाहिँ नि यदि दिएन भने चाहिँ नि हामी तनावमा पर्छौँ। तर अहिलेसम्म मलाई त्यस्तो इन्काउन्टर गरेको छैन, किनभने मैले सबै प्रक्रिया कम्पनीको रोबरमा इभन सामाजिक अभियन्ताहरू सबै पुलिस, कम्युनिटी पुलिसलाई पनि राखेर गरेको हुनाले मलाई छैन। र आत्मसन्तुष्टि एउटा हुन्छ।
अर्को एउटा कुरा चाहिँ नि नेपाल सरकारले यस्तो गर्ने व्यवसायलाई इन्टरनेसनल रूपमा प्रमोट गर्यो, प्रोजेक्ट गर्यो भने हामी अझ यस्तो अरू डिमान्डहरू ल्याउन सक्छौँ र जुन अहिले परम्परागत चलेको ट्रेडिसनल भिसाहरू छ त्यसलाई बन्द गरेर यस्तो भिसाहरू नेपालमा आउनलाई वातावरण बन्ने थियो। त्यति हो।